तपाईँको अति बलियो भएर आयो त्यसपछि त। अहिले प्राइम मिनिस्टर अहिले सुशीलाले बोलिनन्, बोलिनन्, के बोलिन्?
झन् बलियो भयो।
राज संस्थालाई पनि स्पेस दिनुपर्छ भने भनेन। धर्म मान्ने र राजा मान्ने चाहिँ यहाँ नआउनु भने किन भने? सनातन भने त्यो पनि हो नि। सनातन भनेको त हाम्रो हिन्दू संस्कृति संस्कार राजा सहितको चाहिँ समाज हो हाम्रो। राजा चाहिने र चाहिने मतलब के, राज संस्था चाहिने र हिन्दू धर्म राख्छु भन्ने मान्छे एउटा पनि नआऊ भनेको होइन।
हो, विगतमा भनेको
अनि त्यो त वाग्लेको के चाहिने मतलब के भने अडान छ र वाग्लेलाई विश्वास गर्ने तपाईँले, उसले कति काम गर्यो?
घोषणापत्र लेख्दैछन् उनी, होइन?
अब जेसुकै लेखुन् न, त्यस कारण
रविले त भावी अर्थमन्त्री भनेर घोषणा गरिसकेका छन्,
त्यो त उसलाई त्यस्ता किसिमका चाहिँ स्टन्टबाजी गर्ने त उसले बहुत जानेको छ नि। मान्छेलाई चाहिँ सिद्धि हो नि कि दिमागै सिद्धि हो नि।
बजेट लेख्न थालिहाल्नुहोस् भनेका छन्।
बजेट लेख्न थाल्यो उसलाई भन्यो, उसलाई प्रधानमन्त्री बनिहाल्नुहोस् भन्थे, न ऊ प्रधानमन्त्री बन्छ न यो अर्थमन्त्री बन्छ।
बालेन प्रधानमन्त्री बन्दैन सर।
बन्दैन बाबा, बन्दैन।
देशभरिको क्रेजलाई तपाईँले साँच्चीकै नजरअन्दाज गर्नुभएको छ
बालेनलाई लगेर त तपाईँ बालेनलाई लगेर त बालेनको व्यक्तित्वलाई समाप्त गर्ने चाहिँ षड्यन्त्र गरिएको हो।
यो।
अनि त मैले भनिसकेँ नि, पहिलो कुरा त षड्यन्त्रमा 50% त तपाईँको सफल भइसक्यो रविजी। किनभने रविजीले जसरी हुन्छ मतलब के हो भने मेयरबाट चाहिँ राजीनामा गराउँथ्यो, राजीनामा गराइहाले। 15 महिनाको समय बाँकी हुँदा हुँदै उसलाई त मतलब बेइमान बनाइदियो नि। किनभने 5 वर्षको लागि तिमीहरूको सेवा गर्छु भनेर हात जोडेर ऊ चाहिँ मतलब के भने मेयर भएको होइन।
यो त परिस्थितिजन्य संलग्नता भएन।
परिस्थिति जन्य संलग्नता मानिँदैन, जस्तो सुकै भए पनि आफ्नो प्रमिस पुरा गर्नु पर्दैन, बाधा हो नि। नैतिकता भने के होइन त्यसमा?
तर त्यही आन्दोलनले नै तिमी प्रधानमन्त्री बन भन्यो नि त।
होइन, उसले त्यतिखेर किन नभने त? 5 दिन किन गायब भए? उनी के चाहिँ नि हिसाब किताब जोखना हेरेर बसे, कहाँबाट पैसा आउँछ के आउँछ, मेरो मालिकले के भन्छ भनेर बसेन हो 5 दिन।
उनी बोलेनन् भन्छन् सबैले, तपाईँले त्यही भन्न खोज्नु भयो।
त बोलेनन्, दमकल पठाएनन्, बोलेनन्, अनि आफ्ना चाहिँ मतलब कि मान्छेहरूलाई पठाए
तर यसो भन्छन् नि, 35 वर्षसम्म देउबा प्रचण्ड ओलीले बोलेर चाहिँ देशलाई के गरे भनेर प्रश्न उठाउँछन् कि।
त के गरे मतलब भासिदिए त्यसलाई, भ्रष्टाचारमा हालिदिए, देश समाप्त गरे। अब यिनीहरूले देशै बेच्छन्, सिद्धि हो।
बालेन रविले
बालेन रविले देश बेचिसके, बाँकी के छ यहाँ कुरा गर्नुहुन्छ? कहाँबाट कहाँ पुगिसक्यो देश? तपाईँले बुझेको छैन, केही छैन। मूल कुरा के छ भने
हाम्रो भोटले नतिजा निर्धारण गर्ने हो, कुनै माइकालालको भविष्यवाणीले होइन भनेर यहाँ कमेन्ट गर्नुभएको छ एकजना हाम्रो मन्दिप तामाङजीले।
ठिक छ त, एकदम राम्रो गर्नु, मध्यम तामाङजीलाई धन्यवाद छ। हेर्दै जानुहोस् न तपाईँको भोटले के के गर्छ। त्यो भोट लगेर कहाँ हाहा र होमा लगेर दिनुहुन्छ कि तपाईँले चाहिँ मतलब के भनेदेखि सही ठाउँमा आफ्नो निर्णय दिनुहुन्छ? देशलाई हेर्ने कि तपाईँको चाहिँ मतलब के अरे स्टन्टबाजीलाई हेर्ने तपाईँले? यो सबै स्टन्टबाजी भइरहेछ,
स्टन्टबाज हो, रविले बालेनलाई फसाएका हुन्।
त्यो त पक्का हो।
झापा 5 को उम्मेदवारीलाई तपाईँले सङ्केत गर्न खोज्नु भयो।
मैले धेरैचोटि भने सुन्नुहोस् न, झापा 5 होइन, पहिलो कुरा त नगरपालिकाबाट उसलाई निकाल्नु थियो, जसरी पनि निक्ल्यो। अब लगेर होम दिएको छ, ए ऊ त हार्छ हार्छ, यदि जित्यो भने पनि प्राइम मिनिस्टर हुँदैन, अनि घरको घाटको भएर कहाँबाट हुन्छ, कसरी हुन्छ?
जितेपछि प्राइम मिनिस्टर भएन, प्राइम मिनिस्टरको प्रोजेक्ट गरेको छ रासोपाले बालेन शाहलाई।
यो प्राइम मिनिस्टर हुन तपाईँको 137वटा मत चाहिन्छ,
150 मत ल्याउँछौँ भनिरहेको दाबी छ रासोपाका नेताहरूको।
138वटा मत त ठिक छ त, ल भइहाल्यो त। 100 तपाईँलाई भन्ने म, यो संविधान बनाउने संविधान निर्माताले के लेख गरेर बनाएको छ भने यो 72को संविधान नेपालमा कहिले पनि स्थिर सरकार आउँदैन र एकमना सरकार पनि आउँदैन र कसैले पनि मतलब फुर्ती लाउनु पर्दैन। आज 10 वर्ष भयो, ल 15 वर्ष कुन चाहिँ मतलब के भने एकमना सरकार आयो, मै हुँ भन्ने चाहिँ प्रचण्ड माओवादी कहाँ गयो?
अनि त्यसकै वितृष्णा त हो नि, कहिले काङ्ग्रेसका देउबा प्रचण्ड ओलीको यो म्युजिकल चेयरले वाक्क दिक्क भएर नै त बालेन रविलाई खोजेका होइनन् भने सर, त्यसै भन्छन् नि।
त ठिक छ त, भइहाल्यो। ल ल अहिले भइहाल्यो, ल ल ल छोड्नुहोस् न। होइन, रविलाई त के खोज्नु, हेर्नुहोस्, रवि जस्तो मान्छेलाई खोज्ने भने त त्यो मूर्खता हो। अब बालेनलाई चाहिँ मतलब के फसाएर बालेनलाई चाहिँ समाप्त गर्ने कतैबाट निर्देशन थियो होला रविलाई, उसले फसाए, 50% सफल भइसक्यो। अब 50% सफल चाहिँ के हुन्छ भने तपाईँको यो इलेक्सनसम्म हेर्नुहोस् न, तपाईँ कसरी बन्छन् भने 139 कसरी सिट आउँछ?
चुनावमा जित्यो भने प्रधानमन्त्री बन्दैनन् त बालेन शाह। 150 को प्रोजेक्सन गरेको छ।
त्यो प्रोजेक्सन त 200 नै गर्छन् उनीहरूले, पुराको पुरा 165 नै जित्ने, ल प्रत्यक्ष सबै जित्ने।
अनि चाहिँ समानुपातिक नै मैले हाल्ने भन्ने छ उनीहरूले त। सम्भव छ नेपालमा? त्यो पनि
64 सालमा त माओवादीले झन्डै ल्याएको होइन सर।
72को संविधानले होइन, त्यो त बेग्लै हो नि। 72 सालको संविधानपछि कुरा गर्नुहोस् न, यो संविधानै डिफेक्टिभ संविधान छ कि पर्फेक्ट छैन यो। यो संविधानले कहिले पनि तपाईँ कुनै पनि पार्टीलाई फुल फ्लेजेड चाहिँ मतलब के ऊ दिँदैन के गभर्मेन्ट बनाउने चाहिँ नि अङ्क दिँदैन, सबैलाई लङ्गडो बनाइदिन्छ। अनि मिल्नु पऱ्यो, मिलेपछि त बालेन आउँदैछ, प्रश्न छैन। मिलेर गर्दाखेरि त अर्कोलाई दिनु पऱ्यो। प्रथम ऊ भए पनि मिलेर गर्दाखेरि त समाप्त हुन्छ। त्यो हेर्दै जानुहोस् न बाबा, धेरै लामो छैन।
फागुन 21 मा चुनाव हुन्छ होइन त सर?
मैले अहिलेसम्म भनेको सबै कुरो तपाईँ भन्नुहोस् न, तपाईँका भ्युवर्सहरूले भन्ला नि, मैले भनेको कुरा सब मिलिरहेछ नि त, मलाई के लिनु दिनु छ भाइ?
अब सर मेरो विचारमा चुनाव नै हुँदैन जस्तो छ, मेरो विचारमा सुशीला कार्कीले राजीनामा दिन्छ जस्तो लाग्छ भनेर एकजना सूर्यजीले कमेन्ट गर्नुभयो फेरि।
त्यो त मैले अन्दाज गरेको कुरो यिनी बोल्दैछन् त्यो सूर्यजी होइन। अब कुन दिन बालेन र मतलब सुशीला कार्कीको मनस्थिति एउटै हो, ठ्याप्प झर्किहाल्ने, सर्लक्क लगाएर राजीनामा दिएर घरमा सुत्ने बेर छैन।
सुशीलाजी,
सुशीलाजी पनि ऊ पनि त्यस्तो झर्किने जिम्मेवारै छैन
त्यो त यो अहिले पछिल्लो समय यो निर्वाचन सर्ने जेठमा पुग्ने चर्चा पनि गाईगुई सुनिन थालिएको छ होइन। अब यो हिमपातको कारणले अब दोस्रो चरण वाइज गर्ने कुराहरू पनि आइरहेको छ।
सबै। होइन होइन, हिमपात मात्र होइन, धेरै कारणले। अब जस्तो तपाईँको भन्नुहोस् न, नेपाली काङ्ग्रेसको चाहिँ नि अब पुरानो पक्ष भन्नुहोस्, अब नयाँ पक्ष त भन्नु भएन, पुरानो पक्ष देउबा पक्षले अब तपाईँको चाहिँ नि मिटिङ गर्दैछ। उनीहरूले या त मतलब के अब फुटाउने सम्भावना नै छैन, त्यस कारणले उनीहरूले जसरी हुन्छ चुनाव हटाउने कुरा छ एउटा। दोस्रो, केपी शर्मा ओली पनि अहिले के चाहन्छन् भने चुनाव अब हट्दा बेस हुन्छ भन्ने पक्षमा पछि हट्न चाहन्छन्
चुनावी ब्याटलबाट पछि हट्न चाहन्छन्, चुनावमा पराजयको सम्भावना देखेर।
दोस्रो पक्ष। तेस्रो पक्ष भनेको अहिले चाहिँ तपाईँको चाहिँ विचाराधीन छ मुद्दा सर्वोच्चमा, सर्वोच्च आफैले बोलेको छ।
गोकुल बास्कोटाले लेख्नु भएको थियो कि अब यो निर्वाचनमा गइसक्यो देश, यो संसद पुनर्स्थापनाको कुरा कुनै तुक छैन, त्यो संसद पुनर्स्थापनाकै बाटोमा जाने हो भने त्यो समय एकदमै लामो हुन्छ, फागुन 21 चुनाव आइसक्यो भन्नुभएको क्या।
होइन
तपाईँ त कानुनको ज्ञाता पनि, अब संसद पुनर्स्थापनाको लागि त बहस हुनुपर्ने होला होइन।
होइन होइन, सुन्नु न, अब यहाँ त तपाईँ के छ भने नि, देशलाई घाटा भयो भने कसको दिल दुख्छ र? कसैको दिल दुख्दैन। हेर्नुहोस्, देशलाई चाहिँ सम्हाल्ने मान्छे खोइ यहाँ न सर्वोच्चमा देखिन्छ कोही मान्छे, न बाहिर देखिन्छ। हेर्नुहोस्, अब हामी जस्ता छौँ, बाहिर छौँ, हामीले केही पनि हामीसँग ताकत छैन। त्यसैले वास्तवमा अहिले चाहिँ चुनावमा जाँदा राम्रो छ, यो त पक्का हो बास्कोटाजीले भनेको। तर कानुन पनि त मान्यता दिनु पऱ्यो नि। कानुनले के भन्छ भने कुनै पनि मतलब के भने संसदलाई कुनै पनि सरकारले विघटन गर्न सक्दैन। भन्दाखेरि कुनै पनि सरकार यो इलेक्टेड सरकारले सक्दैन भने यो त तपाईँको चाहिँ नि जेनजीको आडमा खडा भएको चाहिँ नि मतलब के चुनावी सरकारले कसरी, चुनावी सरकारले पनि तपाईँको चाहिँ नि उ गर्न सक्छ? बाहिरको चाहिँ मान्छेले उसलाई के अधिकार छ? कुन चाहिँ नि संविधानको आधारले चाहिँ नि संविधानमाथि बलात्कार भयो, संविधानमाथि चाहिँ नि बाधा अडचन दियो। संविधानले चिनेको त संसद त निर्वाचित संसद हो नि। हार हुमा चाहिँ नि भएको कार्यकारीकोलाई त संविधानले चिन्दैन। त्यस कारणले जे पनि हुनसक्छ। र मैले भदौको 27-28 गतेदेखि नै के भन्न थालेको थिएँ भने फागुनको 21 गते कुनै हालतमा चुनाव हुँदैन भन्ने थालेको थिएँ। अहिलेको अवस्था हेर्नु के होला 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 जस्तो छ। अब म आफ्नो अडानबाट पनि अलिकति ब्याक भइरहेको छु होइन। तर
अब चुनाव हुनेमा तपाईँ पनि कन्फर्म हुनुहुन्छ।
होइन, चुनाव गर्न सक्छ प्रोभाइडेड देउबा पक्षले साथ दिनु पर्यो, एमाले साथ दिनु पर्यो र सर्वोच्चले साथ दिनु पर्यो। अब यो सबै तिनटैले साथ दिन सक्ने अवस्था छ कि छैन? आज 16 गते भइसक्यो, अब बाँकी कति छ? 1 महिना 3 दिन 4 दिन। 1 महिना 3 दिन 4 दिन भने के त यसै जान्छ। अस्ति तपाईँको चाहिँ भदौको 27 गते प्राइम मिनिस्टर चुनिएको हो, नयाँ प्राइम मिनिस्टर आएको सुशीलाजीले यत्रो महिना के गरेर बस्नुभयो? 5 महिना ल बताउनुहोस्, के पनि गर्नुभएको छैन। भएका मन्त्रीहरू चाहिँ मतलब राजीनामा दिएर गए
चुनावी सरकार हो, चुनाव गराउने काम त हो नि सुशीलाजीको।
होइन। त्यो किन उहाँले रोक्न सक्नु भएन? र यदि तिमी जान्छौ भने तिमीले खाएको खर्च भत्ता सबै चाहिँ मतलब बुझाएर जाऊ भन्न सक्नु पर्दैन?
ल 4जना प्राइम मिनिस्टर जसले छोड्यो त्यसले सबै भत्ता बुझाओस् त नेपाल सरकारमा उनीहरूले खाएको त्यो होइन भने छोड्न पाइन्छ नैतिकताले?
बब्लु गुप्ता, जगदीश खरेल, महावीर पुन, कुलमान घिसिङ।
कुलमान घिसिङ तिनीहरूले बुझाउनु पऱ्यो पैसा अर्थ मन्त्रालयमा, अनि पो ती मान्छे हुन् त, होइन भने अनैतिक मान्छे हुन्, फटाहा हुन्, धोकेबाज हुन्।
दुईजना रासोपामा गए, एकजना स्वतन्त्र, एकजना उज्यालो नेपाल पार्टी।
त्यस कारण यी धोकेबाजहरूलाई जनताले चिन्नुपर्छ र चिनेर चाहिँ यिनीहरूलाई बहिष्कार गर्नुपर्छ। आम जनताले यो 4जनालाई है खास गरिकन
चारजनाले चाहिँ चुनाव हार्नै पर्छ।
कुनै हालतले जित्नु हुँदैन। एक भोट दियो भने त पाप गरे हुन्छ देशप्रति, किनभने उनले खाएको तलब भत्ता त फिर्ता गराउनु पऱ्यो नि।
बब्लु गुप्ता, जगदीश खरेल, महावीर पुन र कुलमान घिसिङ।
हो हो हो, तिनले खाएको तलब भत्ता सबै चाहिँ नि, किनभने उनीहरूले बिचमा छोड्नु हुँदैन नि। उनलाई त चुनावी सरकार भनेर घोषणा गरेर उनीहरूले स्वीकार गरेको चाहिँ पद हो त्यो, अनि बिचमा चुनावमा गएर छोड्न पाइन्छ? बरु घाटा चाहिँ तिनीहरूले सहनुपर्छ। यदि चुनाव हुन सकेन र यही कारणले चुनाव हुन सकेन र अहिले 24-25 अर्ब रुपियाँ जुन चाहिँ अर्थ मन्त्रालयबाट चुनाव खर्चमा गएको छ त्यो पनि यिनीहरूले तिराउनुपर्छ, होइन थुनामा राख्नुपर्छ यिनीहरूलाई। म त प्रष्ट वक्ता मान्छे, हेर्नुहोस्, हे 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 गरेर चाहिँ निस्किन पाइने अह। र सुशीला कार्कीले पनि चुनाव गराउन नसक्ने हो भने यो सबै पैसा उहाँले तिर्नुपर्छ, चाहे जेल बसेर तिर्नुहोस्, चाहे विदेशिएर भाग्नुहोस्, तर नेपालमा बसेर तपाईँ लौरो खाने र ढुङ्गा खाने बाहेक अरू उपाय छैन। ल त्यो अवस्था आइसक्यो अहिले। के खेलान्ची हो भने सक्छु भने सक्नु पऱ्यो, गर्नु छु भने गर्नु पऱ्यो। भड्काला लगेर चाहिँ देशलाई हाल्न पाइएन नि, जनतालाई हाल्न पाइएन नि। ऋणमाथि ऋण, आज 31-32 अर्ब खर्ब रुपियाँ चाहिँ ऋण। अब यो चुनावले अझ 2 अर्ब खर्ब रुपियाँ ऋण बढ्छ। ल बताउनुहोस् कसले तिर्ने? उनका बाउ, उनका चाहिँ छोराछोरी अथवा नाति नातिलाई तिर्छन्? सब नेपाली जनताले तिर्नु परेन। त्यसैले यो चाहिँ नि मतलब के चुनावमा तपाईँको चाहिँ नि मतलब हुन्छ भन्न पनि म सक्दिनँ अहिले, हुन्छ भनेर तारिफ गर्न पनि सक्दिनँ। तर रासोपाको तपाईँले जो नाम लिनुभएको छ, रासोपालाई तपाईँको कसले खेलाएको छ त्यो खेलाडी अहिलेसम्म बाहिर निस्किएको छैन, देखिया छैन। त्यो खेलाडी निस्किसकेपछि थाहा हुन्छ नेपाललाई समाप्त गर्ने को हो, त्यति हो।
खेलाडी भन्नाले तपाईँ बारम्बार यो अदृश्य शक्तिको कुरा गर्नुहुन्छ नि, को हो त्यो अदृश्य शक्ति, कुन शक्ति हो?
हो हो। अब त्यो त तपाईँले देखिहाल्नु भयो नि। अब नामै लिनु पर्दा अब बारबरा फाउन्डेसनको नाम आइरहेको छ, एमसिसी सञ्चालकको नाम आइरहेछ। एमसिसी सञ्चालक त अमेरिकन भयो, बारबरा फाउन्डेसन भन्ने नि अमेरिकन सिआइएको चाहिँ हो। अब बाबुराम जस्ता मान्छे भारतीय चाहिँ खुफिया एजेन्टका मान्छे छन् होइन। ल बताउनुहोस् न, सबै त हेर्नुहोस् न। अब यसमा अब मूल चाहिँ जिम्मा लिएको कसले छ? भारतले हो कि अमेरिकनले हो कि अमेरिका भारतको मिक्स एउटा कुनै युनिट छ, त्यो पत्ता लगाउनु पऱ्यो कि हामीले। त्यो सोर्स जमेर बसेको चाहिँ त्यो थलो चाहियो हामीलाई। त्यो थलो यिनीहरूलाई थाहा छ फेरि, किन यिनीहरू त निर्देशित भएको छ नि त्यहाँबाट।
अहिले तपाईँले ठ्याक्कै भन्नुहोस्, अन्तर्राष्ट्रिय विश्व राजनीतिलाई हेर्ने हो भने चाहिँ भारत चिन दुई छिमेकी के चाहन्छन् यतिखेर नेपालमा? जस्तो मोदीको सन्देश आयो शान्ति स्थिरताको लागि अटल समर्थन भनेर उहाँले बारम्बार भन्नुभएको छ होइन?
होइन, मोदीजी पर्सनल रूपमा नेपालको हित चाहने मान्छे हो, तर मोदीको सरकार अथवा सिआइए अथवा होइन र मतलब के भन्ने त आरएसएस ठ्याक्कै मोदीको विरुद्धमा छ।
सिआइए होइन कि आरएसएस र
तपाईँ के गर्नुहुन्छ? मोदीले चाहेको पनि हुँदैन त्यहाँ। त्यसैले फन्डिङ नै बेग्लै छ यिनीहरूको, पैसै बेग्लै आउँछ। र चिनको जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, चिनको त भर्खरै एउटा नेपाल डेस्क हेर्ने होइन, चिनिया पार्टीका चाहिँ मतलब के भने नेत्री आएर गइन् होइन, र सबलाई भेटिन्।
हो।
र अहिले चिनको चाहिँ नेपाली राजनीतिमा के चासो छैन, मात्र उसलाई के चासो छ भने टिबेटलाई नउठाओस् यो परिवर्तनले, किनभने टिबेटियन समर्थकहरू त्यहाँ आए, टिओबी देखियो होइन।
टिओबीको ज्याकेटै देखियो होइन?
त्यस कारण त्यो विषयमा चाहिँ सतर्क छ र त्यसले यो ग्रुपलाई सक्सेस हुन दिएन।
त्यही त रासोपाका नेताहरूले दाबी गरे जस्तो भनेपछि बहुमत आउनेवाला छैन, पहिलो पार्टी बन्दैन रासोपा।
नेभर। होइन, ऊ पहिलो पार्टी त यो संविधानले बनाउँदैन बाबा, 10 चोटि भनिसकेँ तपाईँलाई।
ठुलो दल, पहिलो ठुलो दल बनाउँदैन रासोपालाई।
बनाउन रासोपाला होइन, कुनै पनि दललाई बनाउँदैन।
जस्तो काङ्ग्रेस योभन्दा अगाडि पहिलो ठुलो दल थियो भने यसपटक रासोपा।
ठुलो होइन, एब्सोल्युट मेजोरिटी दिँदैन भने ठुलो दल त भइहाल्छ नि। ठुलो दल भएर के गर्ने? अब 70मै मतलब ठुलो दल भयो नि त अस्ति त होइन, अहिले 70-75 लिएर ठुलो दल भएर के गर्ने? सरकार बनाउनु त 139 चाहिन्छ, 139 गरेर त मिलिजुली सरकार चाहियो। मिलिजुली सरकार हुनु त जुन चाहिँ ठुलो दलले भनेको प्राइम मिनिस्टर त बन्दैन, जस्तो काङ्ग्रेसले भनेको प्राइम मिनिस्टर बनेन नि, दुईचोटिसम्म प्राइम मिनिस्टर उसले बाहिरलाई दिनु पऱ्यो।
संसद पुनर्स्थापनाको सम्भावना अहिलेलाई तत्कालको लागि टर्यो छैन।
छैन, छैन, एक हप्ता हेर्नुपर्छ,
अझै एक हप्ताभित्र आउन सक्छ अदालतको आदेश,
आउन सक्छ, आउन सक्छ, आउन सक्छ।
त्यो तपाईँको सूचना हो।
मलाई सूचना त्यस्तो छैन, म त्यस्तो सूचना प्राप्त गर्ने मान्छे होइन, म त विश्लेषक हो, मैले व्याख्या गर्ने हो, सिचुएसनलाई हेर्ने, व्याख्या गर्ने।
चुनावको एक महिना अगाडि संसद पुनर्स्थापना भइदियो भने त्यसले कस्तो उत्पन्न परिस्थिति निम्त्याउला?
होइन, कानुनले त अब तपाईँको चाहिँ अन्ध हुन्छ कानुन, परिस्थिति त तपाईँको बिग्रिने कुरा त बिग्रिसक्यो नि, जति बिग्रिसक्यो, अब के बिग्रिने बाँकी छ बताउनुहोस् त, के बिग्रिने बाँकी छ?
त्यही त बिग्रियो, अब देश बनाउने भनेर आएका छन् त।
बनाउने कसले? बनाउने कसले?
निर्वाचन त्यो माध्यम होइन।
होइन, निर्वाचन त्यो माध्यम को बनाउनेको जिम्मेवार व्यक्ति एउटा मान्छे देखाउनुहोस् न मलाई, त्यसलाई ढोकिदिन्छु म, देश बनाउने मान्छे।
रासोपाले बालेनलाई तोकेको छ, एमाले केपी ओलीलाई तोकेको छ, काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्री बनाएर उहाँ सर्लाही 4मा पठाएको छ।
होइन होइन, पठाएको छ त अर्को चाहिँ काङ्ग्रेस पनि त क्रियाशील छ नि अहिले, बताउनुहोस् त।
त्यो काङ्ग्रेसभित्रको हुन त भागबन्डा गरियो भनिन्छ, देउवा पक्षकालाई पनि संसद बनाइएको छ, यता शेखर पक्षलाई पनि संसद बनाएर मिलाइएको भनिएको छ, त्यो मिलेको छैन वास्तवमा।
होइन, बन्द सूचीमा चाहिँ नि देउवा पक्षकै मान्छे गयो धेरै, धेरै के सबैले गयो होइन, प्रतिशतका हिसाबले अहिले नयाँको 10% 15% मात्रै गयो होला होइन, 80-90% त तपाईँको करोडौँ घुस खाएर करोडौँ रुपियाँ लिएर नाम समावेश भएको छ त्यहाँ होइन, त्यो त सक्सेस भइहाल्यो। अब बाँकी चाहिँ मतलब के भने इलेक्सनमा दुई चारजनाले पाए देउवा पक्षकोले होइन, प्रकाशले आदि इत्यादि दुई चारजनाले पाए, अधिकांशले त पाएन, प्रकाश श्रेष्ठ के सिंहले पाएन होइन, अरू चाहिँ के अरे भरत के अरे गोपाल मान सिंहले पाएनन्, आर्जुले पाएनन्, रमेशले पाएनन्, देउवाले पाएनन्, धेरै छ, लाइन नै छ नि तपाईँको।
रमेश लेखकले पाए। त्यो मत रासोपातर्फ जान सक्छ?
त्यो मत राजसभा जाँदैन अहिले तपाईँको।
काङ्ग्रेसको मत कम्युनिस्टमा जाला कि रासोपातर्फ खनिएला त?
होइन होइन, यिनीहरूले बहिष्कारै गर्लान् होइन, नभए काङ्ग्रेसै जान्छन्, किनभने तल्लो स्तरको मान्छेले त रुख भइपुग्छ कि
कङ्ग्रेसको मत विभाजन हुनेवाला छैन।
हुने छैन। त्यो रुख भने त तपाईँको एकदम छापा नै हो कि। अब मलाई नै कसैले भन्यो भने म भोट हाल्न जान्न, तर कसले भने डेमोक्रेटलाई हाल है भनिदिन्छु म। त्यो मेरो अब त्यस्तो चलन छ कि गाउँ गाउँमा ठाउँ ठाउँमा। अनि फेरि मतलब के भने त्यसमा अलिकति पुरानो उसमा चाहिँ हालिराखेको मतको आधारमा पनि मेरो बाउले काङ्ग्रेसमा हाल्यो म नि हाल्छु भन्ने खालको कति छन् यहाँ, त्यस्तो छ।
प्रोजेक्ट गरिएका प्रधानमन्त्रीका उम्मेदवारहरू कोही पनि जित्नेवाला छैनन्।
कोही पनि आउँदैन, आउँदैन।
गगनले हार्छन् सर्लाही 4बाट,
गगनले त हार्दैन, गगन चाहिँ हो।
अनि गगन त आउने भयो।
गगन आएर के भयो त? एब्सोल्युट मेजोरिटी चाहियो नि त गगनलाई।
यता ओली र बालेनमा
ओली र बालेनमा तपाईँको यी दुइटै चाहिँ नि मतलब के भने नेपालका लागि बेकामी मान्छे हुन्, बेकामी हुन्। एउटा हार्दा नेपाललाई 50% फाइदा हुन्छ, दुइटै त हारिँदैन, एउटा जित्छ, एउटाले घायल गर्छ नेपाललाई।
हर्क साम्पाङ त फेरि म पछारे चाहिँ पछार्छु दुवैजनालाई भन्छन्।
ए त्यो त अब उसले गफ गर्छ नि, ढुङ्गो फाल्यो एउटा, भट्ट एउटा ढुङ्गो चिपेर टट्ट फालिदियो, अरू केही गर्दैन, गोल ठोक्यो होइन।
निर्वाचन निकास होइन,
होइन, यो निर्वाचन निकास दिँदैन देशलाई,
निकास दिँदैन यो निर्वाचन। त्यसो भए किन गर्ने त यो निर्वाचन?
खर्च गर्नको लागि, देखाउनको लागि, हामी डेमोक्रेट हो भनेर देखाउनको लागि। यहाँ चाहिँ तपाईँको परिवर्तन गरेर हत्तु गरेर दौडाउँदा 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 चाहिँ थकाएर चाहिँ नि राखिन्छ नि त्यो तपाईँको खेलाडीलाई, हो त्यस्तै गराउनु खोजेको हो।
भनेपछि अहिलेको निकास चाहिँ के हो त?
अहिलेको निकास भनेको तपाईँको अब अहिले त बोल्न सकिन्न, हेर्नु 7 दिन पर्खनुहोस् न अनि निकास बताइदिन्छु।
7 दिन किन पर्ख्ने? यस संसद पुनर्स्थापना हुन्छ कि हुँदैन त्यो कुर्ने?
त्यो कुर्नुपर्छ। होइन भने संसद पुनर्स्थापना भइसकेपछि पनि गोलमेज सम्मेलन सर्वपक्षीय चाहिँ मतलब के अरे सम्मेलन हुन सक्दैन।
सर्वपक्षीय विचार चाहिँ विमर्श हुन सक्छ, सर्वपक्षीय चाहिँ मतलब के भने यो के अरे जिम्मेवारी वहन गर्न सक्दैन। अब यहाँ एउटा
सर्वपक्षीय भनेपछि राजा सहितलाई ल्याउनु पर्यो।
राजासहितलाई आउने, राजा त कहाँ गएको छ र?
राजा जनकपुर धाममा गए नि,
जनकपुर धाममा गए, काठमाडौँ घुमिरहेका छन्, राज संस्था छँदैछ, महाराज जय भनिरहेका छन् मान्छेले, टरे छैन।
अब त्यो टरेन र भने 23 गते र 24 गतेको जेनजी आन्दोलनपछि राज संस्थाका एजेन्डा बोक्नेहरू त त्यहाँबाट पलायन भएनन्,
कहाँ छ त्यो? झन् बलियो राज संस्था, राज संस्था त तपाईँको अति बलियो भएर आयो त्यसपछि त। अहिले प्राइम मिनिस्टर अहिले सुशीलाले बोलिनन्, बोलिनन्, के बोलिन्?
झन् बलियो भयो।
राज संस्थालाई पनि स्पेस दिनुपर्छ भनेको भनेन। यो कुरा सबैले बोल्न थालिसक्यो त। अब के भयो त्यो एग्रिमेन्टै गरिरहेको छु दुर्गा प्रसाईसँग। त्यस कारण राज संस्था बाहिर गएको छैन कि, मात्र प्रशासनिक अधिकारसँग खोसिया हो। राजा त्यहीँ छ, निर्मल निवास त्यहीँ छ, उनको दरबार चाहिँ मतलब के भने पुरानो दरबार नागार्जुनमा छँदैछ, उनी बसिरहेका छन्। महाराज की जय भनेर भन्ने मान्छे त्यहाँ तमाम चाहिँ नेपालीहरू छँदैछन्। अब सबै केटाहरूले जेनजीहरूले नि बुझिहाले कि वास्तवमा मतलब के हो भने राज संस्थालाई माइनस गरेर नेपाल रहँदैन भन्ने कुरा थाहा छ। अब नेपाली नरहे पनि नेपाली त रहन्छन् नि, जेनजी पनि रहन्छ, मान्छे पनि रहन्छन्। भोलि चाहिँ नि एउटा प्रान्त भए पनि यो त एउटा प्रान्तको रूपमा त रहन्छ त, भुटान जस्तो भए पनि सिक्किम जस्तो भए पनि त बस्छ त। तर त्यो अवस्था सिर्जना गर्ने कि नगर्ने त्यो चाहिँ राष्ट्रवादीले बोल्ने कुरा हो।
त त्यो कडी चाहिँ कसरी निस्किन सक्छ त सबैलाई जोड्न?
अब 7 दिन पर्खनु, 7 दिन। अब मैले 3टा कुरा गरेँ,
भनेपछि त्यो संसद पुनर्स्थापनाले नै सर्वपक्षीय सम्मेलनको बाटो तय गर्छ।
पक्का हुनैपर्छ है त।
हस्, अन्तिममा तपाईँको सन्देश दिनुहोस् न।
यो देशमा बहुदलीय व्यवस्था आवश्यकता छैन। बहुदलले देशको चाहिँ मतलब के सर्वपक्षीय चाहिँ नि लाई नोक्सान दिन्छ र राष्ट्रियतालाई नै नोक्सान दिन्छ। त्यस कारणले हामीले टेस्ट गऱ्यौँ, हेऱ्यौँ, 47 सालदेखि आज चाहिँ 35 वर्ष, तर बहुदलीय व्यवस्थाले हामीलाई समाप्त गर्छ।
दलीय व्यवस्था नेपालमा फलिफाप छैन।
फलिफाप छैन। कमसेकम 20 वर्ष, कमसेकम 20 वर्ष, 20 वर्ष निर्दलीय नभन्नुहोस्, दलविहीन व्यवस्था।
20 वर्ष निर्दलीय व्यवस्था,
निर्दलीय भनेको अर्को मामला छ
राजालाई ल्याउने र दलहरूलाई प्रतिबन्ध लगाउने
होइन। राजाले त आउँछ आउँछ नि, म छ कि छैन यहाँ?
कसरी आउँछ सर? तपाईँ हुनुहुन्छ।
म मेरो अस्तित्व छ त यहाँ। म कुनै पनि मतलब प्रधानमन्त्री पनि होइन, राष्ट्रपति, तर मेरो अस्तित्व छ, मेरो कुरा सुनिरहेका छन् नि, छ कि छैन मान्छेले?
छ।
भरत जङ्गम भन्ने कुरा सबैलाई थाहा छ नि, त्यस्तो राजा बनिदिन्छ सबैलाई थाहा छ। प्रशासनिक अधिकार पो आएको छैन त उनलाई।
अनि यो जेनजी आन्दोलनपछि ल अब बरु यो नेताहरूभन्दा त राजा नै ठिक भन्न थालिसकेका थिए, तर अहिले त समय घर्किसक्यो नि।
त्यो भन्न थालिसके तपाईँ घरका छैन, समय अझ नजिक आउँदैछ। अहिले राजावादी भन्ने मान्छे उर्ली उर्ली राजावादी बोलेको छ, चुप्प लाएर बसेको छन्। मै चुप लाएर बसेको छु अहिले, किन बोल्ने? अब वातावरण तयार भइसक्यो, राजा बाहेक देशमा अरूले गर्नु सक्दैन थाहा भइसक्यो सबैलाई।
दलहरूको देखिन्थ्यो नि।
अब केशरबहादुर विष्ट यस्तो उर्लिन्थे, अहिले चुप्प लाएर। मैले अहिले केशरजीलाई भने, केशरजी किन चुप लाएर बस्नु, अब वातावरण बनिसकेको छ भरतजी, अब मतलब के भने समय पर्खिने मात्रै हो, कसैको ताकत छैन मतलब यसलाई चाहिँ माइनस गर्ने भनेर भन्नु हो मलाई त्यही लाग्यो।
त्यही त यो काङ्ग्रेस एमाले माओवादीको म्युजिकल चेयरको कुरा गऱ्यो नि, त्यहाँ आरोप प्रत्यारोप झै झगडा हातालालको स्थिति हुन्थ्यो।
अब यो
अबको निर्वाचनपछि हुन त 7 दिनको समय लिनुभएको,
त्यस्ता म्युजिकल चेयर त तपाईँको बालेन र रविकै हुन्छ, छोडिदिनुहोस् न, हुन्छ छुट्टिन्छन्, लेखेर राख्नुहोस्।
रवि र बालेन नै छुट्टिन्छन्।
ल आजलाई यत्तिकै है त, एक हप्ता के भोलि नै गरौँ न, तर एक हप्तापछि रिजल्ट दिन्छौँ हामी।
एक हप्ताभित्र हामी फेरि कुराकानी गर्नेछौँ। हस्, धेरै धेरै धन्यवाद सर।
हस् हस्, धन्यवाद।